र परम्परालाई जगेर्ना गर्दै आर्थिक भारलाई न्यूनीकरण गर्ने तपाईँ हाम्रो कर्तव्य हो।
सद्भाव, मेलमिलाप प्रेरणा प्रदान गरोस्। त्यसका लागि म सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक शुभकामना समेत व्यक्त गर्दछु।
प्यारा विद्यार्थी भाइबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र यो हाम्रो हिन्दू संस्कार अनुसार हाम्रो विभिन्न खालका चाडपर्वहरू छ। तीज, दसैँ, तिहार, माघे सङ्क्रान्ति, शिवरात्रि हरेक खालको छ। त्यसलाई तपाईँ हामी पढे लेखेकोले अब त्यसलाई कसरी अब यसलाई हामी मनाउने भन्ने कुराहरूमा पनि केही अर्थ रहन्छ। अहिलेको विकृति विसङ्गतिहरू धेरै देखिएको छ। त्यो विकृति विसङ्गतिहरूलाई तपाईँ हामी जस्तो पढे लेखेका युवाहरूले चिरफार गर्दै आफ्नो संस्कृति र परम्परालाई जगेर्ना गर्दै आर्थिक भारलाई न्यूनीकरण गर्ने तपाईँ हाम्रो कर्तव्य हो। धेरै ठाउँमा देखिएको छ।